ल अब सुरु भयो नि।
त्यो फिनिसिङ गरेको छैन।
माथि उनी हालेको थिएन क्या।
82 सालको नौदुर्गा भवानीको प्रसाद।
म सक्दिनँ र सोल्टो पनि सक्दैन।
ऐन्द्र नसुते सिरिञ्च दशरथे
ऐन्द्र नसुते सिरिञ्च दशरथे छत्र छाया कोही के।
के भयो? के झ्यार पार्को पो कि के फुलहरू त?
सुक्खा भइसक्यो। दही चाहिँ लाउनु न। दही लाउने हौ, सुक्खा भयो।
ए हुन्छ। ट्याक्क ऐन्द्र नसुते गर्ने, ठ्याक्क लगाइदिनु, सकिहाल्ने हो क्या। धेरै लाउनु हुँदैन, चामल सेरेको।
त्यही त। भनेर जतन त गरेको हो। दही नपुगेर होला।
दही नपुगेको हौ। हेर न लाएको। के हो न? माग्नु भएको छ हौ? रिस उठ्छ हौ, फेरि यसो पोकाएर दसैँको दिन नकराउनु।
दसैँमा मातेर को माग्छ त?
अलि नकराउनु त होइन।
दसैँमा मातेर को माग्छ?
ए मसन्तामै माथि
मै मात्रै हो नि त आमाको छोरा, कोही होइन अरू अनि।
यही त हुन्छ, जो सँगै बस्छ त्यही त हुन्छ त आमाको छोरा।
के अरे, सँगै बसेर होइन, यहाँ अरू कुरामा चाहिँ ज्यादा आमाको छोरा भएर खत्तम भइसक्यो र त। लु, हुन्छ, हुन्छ, भयो। पर्दैन। कहाँ तन्केर लाउनुहुन्छ?
यतैबाट, यतैबाट।
ढाड दुख्छ हौ। ऐन्द्र नसुते गर्ने, ठ्याक्क एउटा लगाइदिने भइगयो।
चक्क पकाइहाल्नु त।
ऐन्द्र नसुते सिरिञ्च दशरथे, सधैँभरि गरी खानु पर्यो।
सधैँभरि गरेर दिई खाने हुनु भन्नु पनि जान्नु पर्यो।
दिएर खाने हुनु, मागेर खाने हुनु हुँदैन, पुस्ताउन पुस्ता कोही पनि नहोस् हाम्रो शाखा सन्तानको।
है, धेरै दिने नहुनु नभन्नु।
गरेर खानुलाई चाहिँ ध्यान गर्नु।
त्यतै नआएर, यता नआएर बिग्रेको छ।
कसैको मागेर खानु नपरोस् है मेरो शाखा सन्तान।
दिने हुनु भन्छन्, दियो भने फर्केर आउँछ माथि।
मानि हुनु।
यसको उमेर त सोल्टिनी केही नदिनु।
मेरो त त्यस्तै छ। म त्यस्तै थिएँ भए कसरी पालिदिएको नि, ल। एकछिनमा यहाँ कान्छी लगाइदिन्छु ल।
दक्षिणा।
चाहिँ ल।
मम्मी।
यहाँ दहीले त स्किन पनि राम्रो हुन्छ भनेर मजाले लगाइदिनु भन्छु, यहाँ चाहिँ दही पनि पो थप्नु मान्नु न न।
यहाँ त झरी झर्नु लाग्यो।
बग्यो, धेरै नै
खिच्नु न नि आफै।
झर्नु लाग्यो।
विजय दशमी टिकाले सबै चिताको चितामा पुगोस्। ग्रह दशा शान्ति रोग कष्ट हरण होस्।
बगेको। साह्रै नै थपी पठाउनु भएछ आमाले।
एकछिन फ्रिजमा लगाएर राख्नु क्या।
ल, जिउ गर।
अब जिउ गर्दै राख्नु अब त्यहाँ।
दुईजनाले।
आमा छोराछोरीलाई।
ल।
हातले मात्रै छुने, टिका लगाएर भाग्यमानी हुनु।
यहाँ ठक्क बसेर।
सधैँभरि गरेर खानु, मागेर नखानु।
ल, आऊ कान्छा, आऊ।
नाति, टिका लगाइदिन्छु।
ट्याक्क बस। ल, भाग्यमानी अलग्गै आज। भाग्यमानी, सुस्वास्थ्य हुनु, दीर्घायु हुनु। ल।
मेरो टिका पनि अघि बलेर साँच्चै झरेको है क्या।
ए, आज त कहिलेको प्यान्ट पठाएर लगाइछ?
पैसा। खै पैसा?
पैसाले पैसा।
जहिले पैसै दिनुहुन्न।
कस्तो अगाडि ठिक्क पारेर बस्नु है।
सबै हाम्रो
ढोगेको पैसा मागेको।
अनि के अरे, दसैँमा उयोमा दिनु परेन त?
कहिले पैसै दिनुहुन्न?
10 रुपियाँ दिन्छु।
तर खै टिका पनि पुग्यो, पो टाढो छ त राम्रै पो लाउनु।
होइन, त्यहाँ उयो गर्नुभयो आमाले आज, के भन्छ, दही र दही धेर भयो, एकचोटि सुक्खा भयो।
दही धेर लगाएँ कि? त्यही त। राम्रै।
अनि फेरि
होइन, नारीको झार्दा पनि झर्नु मान्दैन, लाएको चाहिँ बगेर झरेको झरेको।
आँखै देख्नु भएको छैन। बग्यो, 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 बग्यो।
अलिक एकछिन सिधा।
ननिहुरिनु न जय। एकछिन अब आकाशतिर हेरिराख्नु।
एकछिन उतारो परेर।
कोठामा गएर ढाक्कै उतार्नु पऱ्यो जस्तो त भयो।
एकछिन सुत्नु पर्यो।
र अरू यो 82 सालको विजय दशमीको टिकाले हाम्रो नातिको सबै कुरो चिताको चिताना पुगोस्।
जय त टिका।
ग्रह दशा शान्ति होस्, रोग कष्ट हरण हटोस्।
टिस्यु त कता?
पढ्नु एकदम फर्स्ट फर्स्ट हुनु, धेरै पढेर भाग्यमानी भएर मामा पापालाई राम्रोसँग पाल्नु ल। हस्।
हस्, मुमा भन्नुपर्छ कान्छा।
ल, ल।
हस्, मुमा, मुमाको आशीर्वाद लागोस्।
ल, ल, अलग अलग पर्दैन।
आज अलग्गै नै।
अलग्गै।
सबै। ल, आमाको सिको त।
बस्नु, बस्नु।
भाग्यमानी कान्छा।
मलाई के अरे, अघि त झिङ्गा धपाए जस्तै नमस्ते गरेर कान्छाले।
खै, मलाई चाहिँ ढोगेको।
छेउमा त
छेउमा बिर्स्यो। त पर्छ टाउकोले।
हामी दिदी बहिनी खै।
ल। ए, मलाई दिनु।
क्यामेरासँगै ढोग्यो मलाई।
ल, अब पानी
भ्लगमा आउँछ।
अलिअलि सबै उ गर।
अब माइत घर चियाबारीमा भेटौँला।
Hi guys.
Right, right.
आम्मामा, कत्रो माथि लगिसक्यो यार।
थर्के कुद्दो रहेछ है। नमस्कार।
आइ पो सक्यो त, यता नजिक नजिक पो भयो। यसको त बल त रहेछ पो है गाँठे। आम्मै।
यो चाहिँ कोदोको मही सङ्खुवासभाबाट धरान आइपुगेर धरानबाट बराह क्षेत्रमा आएर मम्मीले छान्नुहुँदैछ। त्यस पछाडि चाहिँ यो मही चाहिँ म खान्छु एक्लै। हेर्नुहोस्।
सिसी, सिसी।
जाँड खाएको।
मिठो छ। दामी।
मेरो फोन आएछ लिनु।